यति बेला माइतीघर मण्डलामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका तर्फबाट चाहिँ सुकुम्बासीहरू दर्शकबिन माइतीघर मण्डलामा आएर विरोध गरिरहनु भएको छ। त्यसमा तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य, एकजना व्यक्तिलाई डम्बर बहादुर तामाङलाई दर्शकबिन पक्राउ गरेको छ यो सरकारले असार 13 गते। दर्शकबिन उहाँको पत्नी यहाँनिर हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ सञ्चार माध्यमहरूसँग, सञ्चारकर्मीहरूसँग।
त्यही त अब छिटो छिटोभन्दा छिटो मेरो श्रीमानलाई चाहिँ बाहिर निकाल्नु पर्नु भयो भन्दै त्यसरी नै
अब हजुरको श्रीमान पक्राउ पर्नु भएको असार 13 गते है?
त्यो हिजो 14 गते
होइन, पक्राउ पर्नु भएको चाहिँ असार 13 गते पर्नु भएको होइन?
होइन, 13 गते चाहिँ भिडियो बनाउनु भएको रहेछ होइन, भिडियोमा बोल्नु भएको रहेछ। अनि धम्की भन्दा नि अब त्यही हो, अब
ए, भिडियोमा धम्की दिनुभयो होइन? खुकुरी नचाउँछु भन्नुभएको रहेछ होइन?
खुकुरी नचाउने भन्दा नि उहाँ अब डिप्रेसनमा हुनुहुन्छ क्या, डिप्रेसनमा हुनुहुन्छ।
ए,
अनि त्यसपछि अब उहाँ पनि बिरामी, म पनि बिरामी, मुटुको अपरेसन गरेको होइन, उहाँ पनि आँखाको अपरेसन गरेको, डिप्रेसनमा नि जानुभएको छ। अनि बच्चाहरू सानै छ, अब हामी त काम गरेर खान पनि सक्दैन, केही गर्न सक्दैन। अब 25,000 पैसा लिएर त हामी कहाँ जाने, न के त्यसले न सधैँको लागि खाना बस्नको लागि केही हुन्छ होइन। त्यसकै लागि अनिखेरि अब श्रीमती नै सबै बिरामी, बालबच्चा सानो सानो छन्, अनि अलिकति त्यो तनाव भएर डिप्रेसनमा नि जानुभएको छ। त्यही भएर अलिकति उहाँको मुखबाट त्यस्तो फुस्क्यो।
के बोल्नु भएको थियो उहाँले खासमा केही थाहा छ?
अब त्यस्तो भन्दा नि अब बालेन शाहलाई खुकुरी लिएर हान्न जान्छु त्यस्तै भन्नुभएको रहेछ, अरू त खासै केही भन्नुभएको छैन।
ए, त्यो
हानेको त होइन, हानेको त छैन होइन, ज्यान मारेको कसैको ज्यान मारेको छैन, लिएको छैन। त्यही आधार लिएर अनि समात्नु भएको रहेछ,
प्रधानमन्त्री बालेन शाहलाई म खुकुरी लिएर काट्छु भन्नुभएको थियो, त्यही भनेको भएर पक्राउ गरे अरे।
त्यस्तै भन्नुभएछ, त्यस्तै भन्नुभएको रहेछ। अब
अनि त्यसरी भन्न त नहुने थियो नि होइन? तपाईँलाई के लाग्छ?
होइन, रिसको आवेशमा आएर भन्नुभयो, उहाँको मुखबाट फुस्क्यो। अब भन्न त खोजेको होइन होला, अलिकति बोल्दा बोल्दै त्यस्तै फुस्क्यो। अब
अहिले कहाँ राखेको छ तपाईँको श्रीमानलाई प्रहरीले?
अहिले यता अनमनगर त्यो सिंहदरबारभन्दा अलिक पछाडिको चौकीमा राखेको।
अब तपाईँहरूलाई कस्तो लागिरहेछ? सरकारले त पक्राउ गर्न थालेछ बोलेकै भरमा।
त्यही त, त्यो बोलेको भरमा त पक्राउ गर्न नहुने हो। अब उहाँले अब काट्नै गएको हो भने चाहिँ एउटा कुरा हो, ज्यान मारेको भए त्यहाँ गिरफ्तार गर्न पनि एउटा कुरा हो होइन।
त्यसो भए मारिसकेपछि पक्राउ गर्ने कुरा त भएन नि, धम्की दिँदा पनि त पक्राउ गर्नु पऱ्यो नि होइन?
उहाँले होइन, त्यो अब उहाँले त्यस्तो गर्नुहुन्न। उहाँ मलाई पनि त उहाँले त्यस्तै
कसरी विश्वास गर्ने? डिप्रेसनमा गएको मान्छे भन्नुहुन्छ तपाईँ, डिप्रेसनमा गएको मान्छेले त आफ्नो श्रीमान श्रीमती मार्ने होइन र?
होइन, होइन
तपाईँले त आफ्नो श्रीमानलाई, सद्य श्रीमानलाई बिरामी भन्नुभयो।
होइन, उहाँले मुखले मात्रै भन्नुहुन्छ, उसले तर हातले हात हालिहाल्नुहुन्न।
सरकारले मनको कुरा चाहिँ कसरी बुझ्छ? तपाईँको श्रीमानको मनको कुरा चाहिँ कसरी बुझ्छ सरकारले? सरकारले जे देखिन्छ त्यही गर्छ होइन?
अब त्यही त होला।
बरु के भन्नु भन्दा सिधै माफ माग्नुको विकल्प अथवा अस्पतालको रिपोर्ट छ भने डिप्रेसनमा हुनुहुन्छ भन्ने कुराको रिपोर्ट तपाईँले दिँदाखेरि चाहिँ छिटो छुटकारा मिल्ला होइन?
अब त्यो उता रिपोर्ट त छैन कि, अब त्यो
अथवा स्वास्थ्य चेक जाँच गर्ने भनेर तपाईँले भन्न सक्नुहुन्छ नि त, मेरो श्रीमानको स्वास्थ्य चेक गर्नुहोस् अनि पाटन हस्पिटलमा अथवा कहाँ चेक गर्नुहुन्छ गर्नुहोस्। त्यसपछि
चेक गर्नको लागि नि पैसा चाहियो नि त, पैसा नभइकन कसले चेक गरिदिन्छ? त्यतिकै फ्रीमा त गरिदिनुहुन्न क्यारे।
होइन प्रहरीलाई भन्यो भनेदेखि तपाईँले यो कुरा गएर चौकीमा भन्नुभयो भने कुरा सुन्ला नि त।
खै अब सुन्नुहुन्छ कि हुन्न त्यो त मलाई थाहा छैन।
बालेन शाहले तपाईँहरूको उठीबास गर्यो, बोल्न पनि पाउनुहुन्न, कस्तो महसुस भइरहेछ तपाईँहरूलाई?
धेरै अप्ठ्यारो महसुस भइरहेछ, नराम्रो महसुस भइरहेछ
कहिलेकाहीँ लाग्दैन हामी त यो मुलुकको मानिस हो कि होइन क्या हो जस्तो पनि लाग्दैन?
लाग्छ नि। अब लागेर नि के गर्नु,
न बोल्न सकिन्छ, न घरबास छ, न केही छ।
त्यही त। अब हामी अब मेरो श्रीमान पनि सोझो नै हुनुहुन्छ, त्यो रिस म पनि सोझो नै छ। जो गरिब दुखी सोझो हुनुहुन्छ, इमान्दार छ, त्यही मान्छेलाई बाट सुरु गर्नु हुँदो रहेछ सरकारले पनि।
जो सोझो त्यसैलाई नै घोचो।
जो सोझो उसैको मुखमा घोचो भने जस्तै भयो। हेर्नुहोस्,
सोझो मान्छेले फेरि सोझै कुरा गर्नुभएछ, खुकुरी लिएर काटिदिन्छु भन्नुभएछ।
अब उहाँले अब आवेशमा आएर अब के के भन्नुभयो भयो।
अब के छ त भन्नुहोस् न त, तपाईँको श्रीमान त पक्राउ पर्नुभयो, भेट्नुभयो कि भएन?
बिहान भेट्न गएको थिएँ,
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले अब के भन्नु, अब छिटो निकाल्नु भन्दै हुनुहुन्थ्यो। अब तर मैले केही गल्ती गरेको छैन, सोधपुछको लागि ल्याएको हो, निस्किन्छु भनेर भन्नुभएको छ। केही दिनमा निस्किन्छु भन्नुभएको छ।
अब तपाईँहरूलाई सरकारले अब त्यहाँ होल्डिङ सेन्टरमा पनि नबस्नुहोस्, छोड्नुहोस् भनेको छ, कहिले छोड्नुहुन्छ? अब होल्डिङ सेन्टर छोडेर कहाँ जानुहुन्छ?
खै ठेगानै छैन, कहिले छोड्ने, कहाँ जाने, के गर्ने। अब जान पनि कहाँ जानु, अब न आफ्नो ऊ छ, कमाइ छ, न केही छ। अब आफू पनि बिरामी, उहाँ पनि बिरामी, बच्चाहरू सानो सानै छ, कमाउने मान्छे कोही छैन। अब जानु पनि कहाँ जानु, अब बालेन शाहले जहाँ लानुहुन्छ त्यहीँ जाने हो,
सरकारले यदि निकाल्यो भने तपाईँको जाने ठाउँ कहीँ पनि छैन
कहीँ पनि छैन, कहीँ पनि छैन। अब जहाँ लानुहुन्छ त्यहीँ जाने हो।
भनेको होल्डिङ सेन्टरबाट निकालेपछि सिधै सडकमा बाहेक अन्त ठाउँै छैन तपाईँको।
छैन छैन,
कतै गाउँतिर छ कि
गाउँतिर अब घर पनि छैन होइन, अनि जग्गा पनि अब सिँचाइ पनि हुँदैन, त्यो जङ्गलै भइसक्यो, उब्जनी नगरेको पनि धेरै वर्ष भयो। अलिअलि जग्गा त थोरै छ, जङ्गलको बिचमा छ, न बाँझाले उब्जनी लाए पनि बाँझाले राख्दैन, उब्जनी पनि हुँदैन, पानीको सिँचाइ पनि छैन, घर पनि छैन। त्यही भएर हामी घरमा चाहिँ अब घरै छैन, बस्ने बास भए पो जानु त, बस्ने बास पनि छैन, अनि सिँचाइ केही छैन।
जानुहुन्न? अब यदि सरकारले तपाईँहरूलाई यदि जग्गा दियो, लाल पूर्जा दियो भने कताको दियोस् भन्ने लाग्छ तपाईँलाई?
अब जता दिनुहुन्छ अब त्यतै गएर।
तपाईँको त्यही गाउँमै जानुहोस्, हामी त्यहाँ अलिकति खनजोत गर्न सहयोग गर्छौँ भने जानुहुन्छ?
त्यो गाउँमा त्यो सिँचाइ नभएको ठाउँमा त के जान्दैन।
नजाने होइन? काठमाडौँमा दियो भने चाहिँ कति जति दिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो त अब उहाँहरूले कोही विचारले कति दिनुहुन्छ त्यही अनुसार।
जति दिनुहुन्छ त्यो स्वीकार गर्नुहुन्छ।
हजुर, अब हामीले यति उति दिए भन्न मिल्दैन, अब उहाँले दे भन्दा नि दिने होइन क्यारे, अब जति दिनुहुन्छ त्यतिमा स्वीकार गर्नु पर्यो।
अब अन्त अन्तमा छौँ। तपाईँहरू थापाथली बस्नुहुन्थ्यो, थापाथली कति वर्ष जति बस्नु भएको थियो?
हजुर, थाहा 10-12 वर्ष भयो बस्यो,
10-12 वर्ष थापाथली बस्नुभयो। भोट चाहिँ कसलाई हाल्नुभयो?
बालेन शाहलाई नै हालेको।
बालेन शाहले भोट हालेर घन्टीमा भोट हाल्नुभयो। अनि घन्टीमा भोट हालेर तपाईँले के पाउनुभयो त?
पाउनु त के पाउनु, केही पनि पाइएन,
अब फेरि यदि भोट हाल्नु पर्यो भने बालेन शाहलाई हाल्नुहुन्छ?
अब हाल्दैन।
अब हाल्नुहुन्न।
अब यस्तो उ गरिसकेपछि अब के गर्नु, अब खै त्यो विचार गर्नुपर्छ, कसलाई हुन्छ के हुन्छ,
घर न घाटको बनाइसकेपछि अब फेरि पनि भोट हाल्न मन लाग्ला त? अब
खै त्यो अब विचारै गर्नुपर्छ।
फेरि विचार गर्नुहुन्छ।
तपाईँको मन बदलिन सक्छ होइन?
बालेन शाहले यदि तपाईँहरूले जग्गा लाल पूर्जा दियो भने त मन बदलिहाल्यो नि होइन?
हजुर, लाल पूर्जा दियो भने त मन बदलिहाल्नुहुन्छ नि। अब उहाँले केही गर्नु भएन भने त अलिकति कसरी मन बदलिन्छ र?
अब अन्तमा भनिदिनुहोस्, पुराना राजनीतिक दलका नेता प्रधानमन्त्रीहरू ठिक थिए कि अहिलेका प्रधानमन्त्री बालेन शाह ठिक छन्?
अब पुरानो मन्त्रीहरू अब जे भने पनि यस्तो ऊ त पक्राउ गरिहाल्नु त हुन्न थियो होइन। अहिले यो बालेन शाहले चाहिँ अब केही भन्ने कि अब गिरफ्तार गरिहाल्नुहुन्छ, अलिकति त केही न केही पहिलाकै सरकार ठिक थियो जस्तो लाग्छ।
पहिलाकै सरकार ठिक छ होइन?
अब अरू कति जे जे भने पनि खोइ गिरफ्तार गरेका थिएन पहिलाको सरकारले। अहिलेको सरकारले चाहिँ अलि केही बोल्नै नहुने भयो, हाम्रो केही पीडाहरू केही राख्नै नहुने भयो। अब केही अलिकति बोले कि गिरफ्तार गरेर लगेर थुनिहाल्ने गर्नुभयो अहिलेको सरकारले।
अब।
त्यति बेला माइतीघर मण्डलामा विभिन्न सुकुम्बासी बस्तीका जनताहरूलाई राखिएको होल्डिङ सेन्टरबाट आन्दोलन गर्न सडकमा उत्रिनु भएको छ। विभिन्न सुकुम्बासी जनताहरू दर्शकबिन होल्डिङ सेन्टरबाटै डाइरेक्ट आउनु भएको छ र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट चाहिँ पार्टीगत हिसाबले चाहिँ दर्शकबिन यति बेला विरोधमा आउनुभएको छ। विभिन्न सुकुम्बासीका नेताहरू दर्शकबिन, सुकुम्बासी जनताका पीडितहरू पनि हुनुहुन्छ यहाँ, नेताहरू पनि हुनुहुन्छ दर्शकबिन। यसरी माइतीघर मण्डलामा आउनुभएको छ, पार्टीगत हिसाबले आउनुभएको हो उहाँहरू।
शक्तिशाली पार्टी बनाएको पनि र बालेन शाह प्रधानमन्त्री हुनुभएको पनि तिनै सुकुम्बासीहरूले 35 वर्षदेखि हामीलाई चाहिँ यो चाहिँ लाल पूर्जा बिन भयो, हामी बस्न त बसेका छौँ, तर अब छिटोभन्दा छिटो हाम्रो यो हामी बसेको ठाउँको लाल पूर्जा चाहिँ हामीलाई छिटोभन्दा छिटो दिया पो भनेर त चाहिँ के अरे रासपालाई जिताएको त, बालेन शाहलाई प्रधानमन्त्री बनाएको त। तर आज मेरो घर भत्काऊ भनेर बालेन शाहलाई, रासपालाई चाहिँ ठुलो पार्टी र बालेन शाहलाई प्रधानमन्त्री बनाएका त होइनन् नि त।
होइन, तपाईँहरूले एउटा के आरोप छ भने वास्तविक सुकुम्बासीहरू गएर होल्डिङ सेन्टरमा बसिरहेछन्, केही अभियन्ताहरूलाई चाहिँ टाउको दुखाइ भएर दिन प्रतिदिन सडकमा उफारिरहेछन् भन्ने आरोप छ तपाईँहरूलाई।
त्यो त बिल्कुलै गलत छ, बिल्कुलै गलत छ।
तपाईँ त सुकुम्बासी होइन, तपाईँ सुकुम्बासी हो कि होइन?
म सुकुम्बासी हो, सुकुम्बासी हो र निरन्तर 25 वर्षदेखि सुकुम्बासीहरूको अधिकारको निम्ति म लड्दै आएको हो।
सुकुम्बासी नै हो। अधिकारको लागि लड्नुभयो, नेता हो, सुकुम्बासी त होइन नि।
म अहिले जहाँको प्रतिनिधित्व गरेर बोल्दैछु म त्यहीँ बसेको छु।
होल्डिङ सेन्टर कहाँ बस्नु भएको छ सुकुम्बासी?
त्यही त तपाईँ अहिले जहाँबाट जुन रूपमा अन्तर्वार्ता लिँदै हुनुहुन्छ म त्यहीँ बसेको छु। त्यसो भए कारणले अर्को कुरा के हो भने गैर सुकुम्बासीहरूले सुकुम्बासीको अधिकार चाहिँ उठाउनु हुन्न भन्ने त्यो प्रश्न नै तपाईँको गैर जिम्मेवारी अमानवीय छ क्या। ए बाबा, एउटा गरिब एउटा सुकुम्बासीहरूको घर भत्किँदैछ, एउटा गरिब मर्दैछ भने तिनीहरूको उचित व्यवस्थापन गर्छ सरकार। के हो त्यो
किन उचालिया पार्टीहरू, किन उचालिया?
हो? को पार्टी, कुन पार्टी हो? अनि कुन पार्टी उचालियो भन्नु न, कुन पार्टी आयो, कुन म पार्टी हो, कुन पार्टी आयो भन्नु न, अनि कुन पार्टी भन्नु न। हरेक पार्टीले हरेक नागरिकले उत्पीडनमा परेका नागरिकको अधिकार सुनिश्चित गर्नुपर्छ हो। अनि त्यहाँ मान्छे चाहिँ मारिँदैछन्, मान्छे चाहिँ दिनानुदिन अमानवीय रूपमा गिरफ्तारी गरिरहेछ। अनि तिनी राजनीतिक पार्टी, तिनी नागरिक समाजले चाहिँ तिनी पीडित नागरिकको आवाज उठाउनु परेन। तपाईँको प्रश्न नै पूर्वाग्रही भयो कि मित्र, तपाईँको प्रश्न नै पूर्वाग्रही छ, बुझ्नु भएन? तपाईँको प्रश्न नै गरिबहरूको, सुकुम्बासीहरूको अधिकारको निम्ति नागरिक समाज, पत्रकार अनि चाहिँ बुद्धिजीवीले उठायो भने अब फेरि यहाँ राजनीति गर्न आयो भन्ने प्रश्न नै पूर्वाग्रही छ बाबा। त्यसो भएको कारणले तिनी नागरिकहरू, तिनी चाहिँ होल्डिङ सेन्टरमा बसेका नागरिकले हामी अन्यायमा पऱ्यौँ, नागरिक समाजका अगुवाहरू हामी अन्यायमा पऱ्यौँ, मानवाधिकारवादीहरू हामी अन्यायमा पऱ्यौँ, समाजसेवीहरू आउनुहोस्, हाम्रो चाहिँ हामीलाई चाहिँ यो अन्यायबाट हामीलाई मुक्ति दिनुहोस् भनेर दिनानुदिन उनीहरू रोइरहेका छन्, कराइरहेछन्, मरिरहेका छन् भने अनि पार्टी या संस्था या व्यक्ति कसैले पनि कुरा उठाउन नहुने भन्ने यो प्रश्न नै तपाईँको पूर्वाग्रही भयो।
4 करोडको जग्गा दिनु पर्यो तपाईँहरूलाई एउटा।
काठमाडौँभित्र भनेछ, काठमाडौँ वरिपरि त छ नि, काठमाडौँभित्र यो माइती घर दियो भनेछ हामीले। माइती घरमा तपाईँहरूको पनि हो नि, यो माइती घर तपाईँहरूको पनि हाम्रो पनि हो। अनि काठमाडौँभित्र ल्याऊ भनेछ।
तपाईँहरूलाई अब गाउँ पठाउने रे, अब खेती किसानमा लाउने रे
हाम्रो मेरो 11 नम्बरबाट तपाईँको 6-7 जनालाई नेताहरूलाई त जिताएरै पठाएको मान्छे हो होइन।
हो।
अनि त्यो नेताहरूले व्यवस्था अहिले सरकारले चाहिँ व्यवस्था गर्छ भनेर ग्यारेन्टी छ के छ?
अब तपाईँहरूलाई गाउँ पठाउने रे, किसान गर्न लाउने रे क्या? हलो जोत्नु पर्यो, खन्नु पर्यो, धान बोक्नु पर्यो, गाईको घाँस काट्नु पर्यो, भैँसीको गोबर सुत्नु पर्यो।
किसान गर्ने न गर्ला होइन, किसान गर्ने नै गर्ला। मेरो छोराले किसान गर्नु, तपाईँ जस्तो पढेको मेरो छोरा छोरी होला तपाईँ, अनि तपाईँ किसान गर्नु जानु त मिडिया किन यो क्यामेरा भिरेर हिँड्नु पऱ्यो त होइन?
त्यो त योग्य क्षमता अनुसारको सिप हो।
तपाईँ हाम्रो छोराको क्षमता छैन, पढाइ छैन, ज्ञान छैन, अनि हाम्रो छोराछोरीलाई तपाईँको चाहिँ रोजीरोटीको ग्यारेन्टी गर्दैन होइन, अनि तपाईँको त होइन रोजगारको ग्यारेन्टी छैन।
तपाईँको छोरालाई
तपाईँको एउटा क्यामेरा बोकेर तपाईँको चाहिँ घुमाएर तपाईँको चाहिँ होइन रोजगार होला तपाईँ होइन।
हामीले क्यामेरा भिरेर सरकारलाई रोजगार त अनि सरकारले कहाँ दिएको छ त? यहाँ डिग्री गरेकाहरू सुँगुरको गिदी सोरिरहेछन् गाउँ गएर।
तपाईँहरू चाहिँ भ्युज आउँछ, त्यो भ्युजबाट तपाईँको चाहिँ होइन के हो नि
जमिन देऊ भने हो र भने के तपाईँले त्यस्तो आशय प्रकट गर्नुभयो?
डिग्री गरेकाहरू चाहिँ गाउँ गएर अझै पनि घाँस काटिरहेछन् क्या। नेपालको बेरोजगारीको अवस्था त्यस्तो छ।
हो।
अनि कहाँ तपाईँहरूले काठमाडौँमा जग्गा खोजेर हुन्छ?
तपाईँ पनि घाँस काट्ने ठाउँतिर मिडिया घुम्न जानु त, जानु त पाखातिर होइन, त्यो जानु नि त नि।
होइन, हामी त्यहाँ पनि छ हाम्रा रिपोर्टरहरू, हाम्रा साथीहरू त्यहाँ पनि छन्, सीमामा पनि छन्।
माइतीघरमा मात्रै किन आउनु पऱ्यो त? कहाँ छ? म काभ्रेमा जान्छु, काभ्रे सँगसँगै जान्छ तपाईँ जाने हो?
तपाईँ कहाँ जाउँ न, तपाईँको काभ्रे मात्रै होइन, सुदूरपश्चिम सुदूर पूर्व सारा देश जाउँला नि, के भएको छ र?
जाउँ त ल, कहिले जाने हो ल, समय तोक्नुहोस्, म जान्छु ल, जान्छु ल।
तपाईँ काभ्रे जन्मिनु भयो हो?
होइन जाउँ नि त, यो सबै मिडियाहरू जाउँ यहाँ माइती घरमा किन तपाईँहरू चाहिँ थलो बनाउने मिडियाहरूको ल भन्नुहोस् त।
त्यसो भने काभ्रेमा चाहिँ तपाईँको जग्गा छ?
त्यही हो,
काभ्रेमा चाहिँ जग्गा हो कि के हो? काभ्रेमा चाहिँ जग्गा छ त्यसो भए?
मेरो जमिन छ कि छैन भने राज्यले छानबिन गर्ने हो नि त, राज्यको दायित्व हो छानबिन गर्ने भनेको त।
जन्मिनु भएको चाहिँ काभ्रे।
राज्यले थाहा पाउनु पर्यो, राज्यले थाहा पाउनु पाइसक्यो, हाम्रो प्रधानमन्त्रीले छानबिन भइसक्यो। अब के भने तपाईँहरूले चाहिँ सुकुम्बासी जोड्नु खोज्दा उठाउनु खोज्दा विरोध गर्छ भन्नुभएको छ उहाँले नै मेयर हुँदाखेरि होइन। त्यो भएको कारणले यो कुरा धेरै पनि नगरौँ। यो मिडियाहरू चाहिँ के भने हाम्रो एउटा चाहिँ दिने सन्देश पनि हो, एउटा तपाईँहरूको साथ पनि छ, हाम्रो साथ पनि छ।
अन्तिममा काठमाडौँमा चाराना जग्गा चाहियो होइन?
दिने नदिने राज्यको काम हो, होइन होइन,
ए सर, तपाईँको काभ्रेमा जग्गा छ कि छैन यति भन्नुहोस्।
मेरो त छैन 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 छैन।
छैन, पक्कै छैन, छैन।
काभ्रेमा जग्गा छ,
जाउँ त नि भयो नि, मेरो बाउ र आमाको च्यानमा गएर सुतौँ म।
सरकारले थाहा पाउँछ भन्ने
तपाईँहरूलाई जग्गा चाहिएको कि तपाईँहरूलाई राजधानीभित्र जग्गा चाहिएको हो?
हामीलाई व्यवस्था चाहियो, हो व्यवस्था गर्नु पर्यो हामीलाई।
व्यवस्था पनि राज्यले राजधानीभन्दा बाहिर लग्यो भने जाने कि नजाने?
सो
अब गाउँमा लगेर तपाईँहरूलाई खेतीपाती गराउने रे क्या सरकारले।
सरकारले व्यवस्था गर्नु पर्यो, त्यसको लागि हामी जहाँ गयो जानु पनि तयार छौँ। व्यवस्था सब हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भनेदेखि काठमाडौँभन्दा बाहिर पनि डाँडामा पनि खाने पनि स्वास्थ्य, शिक्षा, रोजगारी सबै बजार सबै त्यहाँ के अरे गरी खाने भनौँ।
सिप अनुसार रोजगार हुन्छ। जस्तै तपाईँसँग खेती मात्रै गर्ने सिप रहेछ भने तपाईँ खेती गर्न तयार हो कि होइन?
मलाई के को खेती गर्ने सिप, अब म त एउटा व्यापार गरेर खाने मान्छे, पसल गरेर खाने मान्छे, अब यति बुढो भएको बेला के को सिप चाहियो मलाई?
भनेपछि सबै सुकुम्बासीहरू व्यापारै मात्रै गर्छन् त?
त्यसो होइन, कोही पढेको हुन्छ, कोही सुकुम्बासी तपाईँ जस्तै पत्रकार पनि होला, कोही सुकुम्बासी तपाईँ जस्तै पत्रकार पनि होला, कोही सुकुम्बासी जनप्रतिनिधि भएको छ, यसरी बुझिदिनुहोस्, त्यसरी साह्रै हेला गरेर नभनिदिनुहोस्।
हो, जो योग्यता छ त्यसमा जानु पर्यो होला नि त।
म यो भन्नु चाहन्छु म, होइन अनि के अनि त्यो एउटा होइन, सरकारले मैले भने नि कोही पनि डाँडामा एउटा व्यवस्था गर्छ भनेदेखि सबै स्वास्थ्य, शिक्षा, रोजगारी व्यवस्था त्यहाँ जानुपर्छ।
होइन, हेला गरेको होइन, मैले यथार्थ भनेको के छ तपाईँहरूको जाने नजाने भनेर। आज
काठमाडौँमै यही माइती घरमै हामीलाई घर बनाइदियो, हामीले कहिले पनि भनेको छैन बाबु।
जो सुकुम्बासी पक्राउ पर्नु भएको थियो, किन पक्राउ पर्नुभयो तपाईँलाई थाहा छ?
त्यो उसले अलिकति अभिव्यक्ति दियो रे, पाइँदैन, पाउनु त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन, त्यसले उसको गल्ती हो त्यसको लागि।
जे बोल्न पनि पाइन्छ सरकारको पक्षमा, पक्राउ अनि किन छुटाउनु पर्यो भन्दै आउनु भएको त? पक्रिनु पर्यो भन्दै आउनु पर्ने ठाउँमा छुटाउनु पर्यो भन्दै किन आउनु भएको त?
र अरे आवेशमा आएर कहिले कहिले के भन्यो होला, त्यो क्या उसको मनस्थिति केही भयो होला।
ए आवेशमा चाहिँ गल्ती गर्न पनि पाइयो।
ए सरकारले तपाईँलाई एउटा कुरा भनौँ, यो सरकारले पनि भौतिक मन्त्रीज्यू माननीय मन्त्रीज्यूले के भन्नुभएको छ थाहा छ?
तपाईँको कुरा उहाँले के भन्नुभएको छ सुन्नुहुन्छ?
होइन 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 होला, त्यो खुकुरी नचाहिदिएको छ त अभिव्यक्ति दियो होला मानिसले, त्यो भन्नु हुँदैन थियो, मैले पनि मानेँ।
खुकुरी नचाहिदिनु, आवेशमा चाहिँ जे पनि गर्न पाइयो, मान्छे नै मार्छु भन्न पाइयो, त्यही होला त पक्रेर लगेको त।
त्यसको लागि त्यो भन्छ भने म पनि एउटा सुकुम्बासीको हैसियतले सरी भन्छु, सरकारसँग सरी माफ माग्छु म। त्यो अभिव्यक्ति नराम्रो शब्द भने चाहिँ म माफी माग्छु, तर
तपाईँहरू चाहिँ राजनीतिक दलको झन्डा लिएर आएर फेरि फर्काइरहनु भएको छ त सरकारलाई।
त्यसो होइन। हेर्नुहोस्, हामीलाई काङ्ग्रेसले दिए पनि हामी कुनै पार्टीको पनि होइन, काङ्ग्रेसले समर्थन गर्छ राम्रो, यही अहिलेको के अरे राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसले पनि हामीलाई व्यवस्था गर्यो भने यही पार्टीलाई हामी समर्थन गर्छौँ।
त्यसो भए यसो गर्नुहोस्, भोलि घन्टी लिएर आएर माइतीघरमा आन्दोलन गर्नुहोस्।
हजुर भन्नुहोस्।
आज हँसिया हतौडा ल्याउनु भयो, हिजो सूर्य ल्याउनु भयो, अस्ति रुख ल्याउनु भयो, भोलि घन्टी ल्याएर आएर आन्दोलन गर्नुहोस्।
कहिले खुकुरी चाहिँ कहिले ल्यायो भन्नु, यो तपाईँ पनि अभिव्यक्ति नचाहिने अभिव्यक्ति नदिनुहोस्, देखाएर खुकुरी ल्याएको भन्ने दियो होला, त्यसको लागि चाहिँ मैले माफी मागेँ त, त्यसो भन्नु हुँदैन थियो, गल्ती बोल्यो, तर ल्याउनु चाहिँ ल्याएको छैन त्यसरी बुझ्नुभयो। त्यो झन्डामा चाहिँ हँसिया हतियार भन्दैमा त्यो खुकुरी हतियार हुन्छ, त्यसरी तपाईँले व्याख्या नगर्नुहोस्, बुझ्नुहोस्।
होइन, खुकुरी ल्यायो भनेको होइन मैले, होइन त्यो झन्डालाई भने होइन। त्यसो भए भोलि तपाईँहरू घन्टी लिएर आएर आन्दोलन गर्न पनि तयार।
तपाईँ पनि मेरो छोरा जस्तै मान्छे हो, त्यसरी अभिव्यक्ति नगरिदिनुहोस्, म चाहिँ अनुरोध गर्छु। के हो भनेदेखि मैले अघि तपाईँले भनेको कुरा चाहिँ सरकारले सबै व्यवस्था गर्छ, हामी जानु पनि तयार छौँ, तर हामीलाई यही माइती घर मण्डलमा यही चाहिन्छ घर, हामीले कहिले पनि भनेको छैन, त्यसरी बुझिदिनुहोस् है त।
मैले नम्र स्वभावमा हजुरलाई सोधेँ, तपाईँहरू एक दिन काङ्ग्रेसको लिएर आउनुभयो, एक दिन एमालेको, एक दिन माओवादीको सहितको झन्डा लिएर आउनुभयो।
हजुर भन्नुहोस्।
सुन्नुहोस् है, मैले मेरो प्रश्न पहिला सक्छु। तपाईँहरूले लिएर यो आउन आवश्यक थियो थिएन, तपाईँहरूलाई थाहा छ। भोलि घन्टी लिएर आउनुहोस् न त, तयार हुनुहुन्छ त?
घन्टीले अब हो ल राम्रो।
अब फेरि तपाईँलाई मैले जोडिहालेँ।
नमस्कार यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर ठिक छ।
तपाईँ चाहिँ सुकुम्बासी बस्तीबाट आउनुभएको हो?
सुकुम्बासी बस्तीबाट होइन, सुकुम्बासीको होल्डिङ सेन्टरमा चाहिँ रहनु भएको हाम्रो साथी सुकुम्बासी साथी हुनुहुन्छ होइन, डम्बरबहादुर तामाङ, उहाँको रिहाईको माग गर्दै हामी चाहिँ अहिले यहाँ माइतीघर मण्डलामा आए।
ए होल्डिङ सेन्टरमा राखिएको, ए सरी। अब तपाईँ कुन ठाउँको होल्डिङ सेन्टरमा बस्दै आउनुभएको नि?
होइन, म होइन, हाम्रो साथी चाहिँ, साथी तपाईँको यहाँ तपाईँको किर्तिपुर, काठमाडौँ किर्तिपुर, हो हो त्यहाँ।
ए साथी चाहिँ कुन ठाउँ? किर्तिपुरको। ए सत्सङ्गको त्यो भवनमा राखिएको ठाउँमा है। ए अनि तपाईँहरू चाहिँ उहाँको रिहाईको लागि त आउनु भएको छ होइन, उहाँले त मनपरी बोल्नु भएको रहेछ होइन भिडियोमा हेर्दाखेरि चाहिँ। र तपाईँहरू चाहिँ स्वच्छ रूपले आउनुभएको कि पार्टीगत हिसाबले आउनुभएको? तपाईँले अघि पार्टीको कुरा गर्दै हुनुहुन्थ्यो नि, संयुक्त कम्युनिस्ट पार्टी नेपाल, ए सरी क्रान्तिकारी क्रान्ति हो,
हजुर होइन, संयुक्त होइन, क्रान्तिकारी communist party Nepal, communist party Nepal काठमाडौँबाट है, काठमाडौँको आयोजनामा गरे हो। तर म चाहिँ यहाँ पार्टीको चाहिँ के अरे ब्युरो सदस्य, केन्द्रीय सदस्य हो।
पार्टीगत रूपले तपाईँले रिहाईको लागि आउनुभएको हो त?
हजुर हजुर हजुर।
ए पार्टीगत आयोजनामा
हाम्रो यस्तो हो, तपाईँको पार्टीको आयोजनामा तपाईँ के भन्छ नि, यो पनि वर्गीय पक्षधर हुन्छ नि त, वर्गीय पक्षधर हो नि त, सुकुम्बासी भने त कम्युनिस्ट पार्टीको चाहिँ वर्गीय पक्षधर हो नि त होइन।
हुन्छ हुन्छ बढी
खान पाउनु नपाउनुलाई खान दियो भने, बस्नु नपाउनुलाई बस्नु दियो भने, लाउनु नपाउनुलाई लाउनु दियो भने होइन, अनि त्यसै उपचार नपाउनुलाई उपचार दियो भने, अनि त्यसपछि रोजगार नपाउने रोजगार दियो भने होइन, हामीले शिक्षा नपाउने शिक्षा दियो भने, स्वास्थ्य नपाउने स्वास्थ्य दियो भने, हाम्रो त यो जुन यो हाम्रो नागरिक नैसर्गिक अधिकारले चाहिँ हामीले चाहिँ तपाईँ के भन्छ यो ग्यारेन्टी गर भनेर चाहिँ हाम्रो कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्ट पार्टी अथवा सच्चा कम्युनिस्टले चाहिँ त्यो भन्छ है, अरूले भन्दैन।
तपाईँहरूको त्यो प्रचण्डसँग सम्बन्धित हो कि यो पार्टी के हो खास?
होइन, प्रचण्डसँग बिल्कुलै सहमति सम्बन्धित होइन, त्यो चाहिँ हामी होइन, प्रचण्ड कम्युनिस्ट पार्टी होइन, प्रचण्ड कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट
तर कम्युनिस्ट त कम्युनिस्ट पार्टी नै भयो होइन? ए तपाईँहरू चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल मात्रै हो त्यसो भए?
हजुर हो, हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो। उहाँको चाहिँ के हुन्छ नि कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टी हो, त्यही भएको कारणले चाहिँ
ए तपाईँले आरोप लाउनुहुन्छ एउटा कम्युनिस्टले अर्को कम्युनिस्टको तपाईँहरू धोती खुसाइदिनुहुन्छ होइन?
होइन त्यो भन्नु खोजे होइन, तर तपाईँको जेनजी आन्दोलनले देखाइदियो नि त उनीहरूको उठीबास होइन, भागाभाग भयो नि त।
लाउनु भयो त आरोप त
त्यो त जेनजी आन्दोलन भन्दाखेरि तपाईँको हामीले चाहिँ होइन नतिजाले नै होइन, तपाईँको त्यतिखेर पनि नेताहरूको भागाभाग भएको थियो नि त, घर सर जलायो होइन, प्रचण्ड घर जलायो होइन, केपीको घर जलायो होइन, कुरा थाहा छ नि हजुरलाई त।
त्यो नतिजाले चुनावले। ए भनेपछि कम्युनिस्टले भने कम्युनिस्ट।
त्यो भएको त्यो हो कम्युनिस्ट भएको उनीहरूले त्यो उनीहरू लखाटिनु पर्यो हो। तर हामी सच्चा कम्युनिस्ट होइन, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायत अरू हाम्रो मित्र सङ्गठनहरू छन् होइन, भाइचारा सङ्गठनहरू छन् होइन, तिनीहरू चाहिँ अहिले के भन्छ नि यो वर्गीय पक्षधर छोडेको छैन, छोड्नु पनि हुँदैन। अनि मात्र तपाईँको हामी शिखरमा पुग्न सक्छौँ नि त होइन। प्रचण्डहरू त तपाईँको कम्युनिस्टको बाटोमा लगाएर त्यही भएर आफै लखेटिनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त।
हस्, धन्यवाद।
धन्यवाद।
हो राम्रो।
किनभने तपाईँहरू पुराना राजनीतिक दलको सत्ता नपाएर छटपटाएको मासु जस्तै हुनुभएको छ भनेर बुझिन्छ क्या।
मेरो अब तपाईँको क्वेसन, मेरो क्वेसनको यहाँ धन्यवाद, तपाईँले जति राम्रो हो। भोलि घन्टी लिएर सुकुम्बासीलाई अहिले नै व्यवस्था गर्छु, घन्टी बजाउनुहोस्, हामी यो ठाउँमा के अरे घर बनाइदिन्छौँ, यो व्यवस्था गर्छौँ, रोजगारी दिन्छौँ भने घन्टी म हल्लाउँछु, ल ल्याउनुहोस्, घन्टी ल्याउनुहोस्, हल्लाउँछु म। तर जसले हाम्रो आवाज अहिलेसम्म त सरकारले त हामीलाई त भनेको छैन, जसले आवाज जुन
लाल पूर्जा दिने भनेर बालेन शाहले अस्ति चितवनमा गएर पनि भन्नुभयो, यही 5 वर्षभित्रमा दिन्छौँ भन्नुभयो।
खै कहाँ दिन्छ थाहा छैन। हो त्यो सिस्टममा हामीले भोलि महानगरमा जाँदैछौँ, भूमि समस्या समाधान समितिमा जाँदैछौँ, भूमि व्यवस्था मन्त्रालयमा जाँदैछौँ। कहाँ दिने हो त, पहिले कसलाई दिने हो त? काठमाडौँमा 35-36 सय घर भत्किएको छ, पहिला त्यसलाई दिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
तपाईँलाई एउटा गाउँमा चाहिँ चाहिने जति रोपनीका रोपनी जग्गा दियो भने तपाईँ जाने नजाने?
कहाँको रोपनी कसले मागेको छ भने रोपनी?
होइन, गाउँमा यदि दियो भने गाउँमा ल त चाहिँ एक हल गोरुको मेलो गर, ल त चाहिँ ल यति यति जग्गामा कुखुरा पाल, दुई माउ भैँसी पाल, त चाहिँ आनन्दले जग्गाको मालिक है।
अब म बुढो मान्छेले हलो जोत्न सक्छु त?
होइन, युवाहरूलाई पनि दियो,
घरमा
युवाहरू छ भने जानुपर्छ।
तपाईँ आफै जानुभयो भने
त्यो रोज त्यो मैले अघि नै त्यसको व्याख्या नगर्नु, 2 रोपनी 3 रोपनी छ।
घरमा परिवार अरू छन्
सरकारले कहीँ पनि डाँडामा व्यवस्था गर्छ भनेदेखि त्यहाँ जानुपर्छ भन्ने म पनि भन्छु। तर त्यहाँ एउटा घरमा त ठिङ्ग बनाएर त्यहाँ के भूतले खुवाउँछ? त्यो
बा, घरमा त अनि तपाईँ मात्र हुनुहुन्न होला, परिवारमा अरू छोराछोरी होलान्, उहाँहरू त सक्नुहुन्छ होला नि।
छ हुन्छ, छ नि त, छोरा नाति सबै पलातीहरू छन्, हुन्छ।
अब तपाईँहरूलाई नि।
तपाईँ यस्तो देखियो क्या, धेरै चाहिँ के देखियो भने सुकुम्बासीभित्र पनि हजुरलाई भनेको होइन है, अन्यथा नलिनु, पहाडमा जग्गा जमिन बेचेर काठमाडौँको खोलाको किनारमा चाहिँ बसेर टन्न पैसा चाहिँ ब्याङ्कमा राखेर सुकुम्बासी हुँ भनेका पनि देखियो, जसको नाममा जग्गा जमिन चाहिँ छैन।
हजुर ठिक छ। हो
उनीहरू आज के भनिरहेछन् भने काठमाडौँमै यो जग्गा चाहियो, कहाँ जान्छु म, जान्न कहीँ पनि, चाहिन्छ त मलाई काठमाडौँमा त पनि घर चाहिन्छ। तपाईँको जो पक्राउ पर्नु भएको छ उहाँले त घर जग्गा सहित 8 लाख माग्नु भएको छ।
हामीले 8 लाखमा 8 लाख पर्छ कि 1 करोड पर्छ कि 50 लाख पर्छ, हामीलाई थायी व्यवस्था गरिदिनु पर्ने। स्थायी के भन्छ, थायी व्यवस्था के भन्छ बाबु, मलाई अलिक दीर्घकालीन रूपमा व्यवस्था गरिदिनु पर्ने भन्ने मेरो अनुरोध हो, मेरो माग हो।
दीर्घकालीन रूपमा स्थायी तरिकाले।
हामी सबै सुकुम्बासीको तर्फबाट एउटा सुकुम्बासीको हैसियतले त्यो माग हो। र यहाँले के भन्नुभयो भनेदेखि त्यो कतिजना त्यस्तो पनि थियो होला, त्यो त मैले छुट्याउने सरकारले छुट्याउँछ नि त। एउटा के भन्छ नागरिकता हेर्ने बित्तिकै बाबुबाजे 3 पुस्ते लेखेपछि सरकार कहाँ कहाँ थियो भन्ने कुरो त थाहा भइहाल्छ। त्यो गरोस् भनेर हामी अनुरोध गर्छौँ।
धेरैले यही भनिरहेछन् क्या, सरकारले छुट्याउन थालेपछि जो चाहिँ त्यस्ता थिए तिनीहरू चुरमुराएर सडकमा आए, अरू त चुपचाप बसिरहेछन् भन्छन्।
हो हो, त्यसलाई त कारबाहीको धारामा पर्छ, त्यो हामीले भन्नु पर्दैन, त्यो सरकारले नै भन्नुपर्छ। तपाईँहरूले पनि त्यति बेला हो यो मान्छे गलत छ भने त्यति बेला तपाईँले भन्नुहोस्। हस् त, धन्यवाद। यति है त।
हस् हस्।
अनामनगर वृत्तमा ल्याइयो। यो अत्यन्तै निन्दनीय छ। सरकारले नै तिमीहरूको रक्षा गर्छु, तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, 15 दिनभित्रमा तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, तर 2 महिनासम्म व्यवस्थापन नगरिकन तिमीहरूलाई 25,000 दिन्छौँ, त्यो 25,000 लिएर तिमीहरू आफ्नो व्यवस्था आफै गर भनेपछि त्यो पीडालाई सहन नसकेर किर्तिपुरमा बस्नुभएका, किर्तिपुर होल्डिङ सेन्टरमा राखिएका डम्बर तामाङले यही असार अर्थात् हिजो अस्तिको दिन 13 गते माइतीघर मण्डलबाट नयाँ बानेश्वरसम्म गएको र्यालीमा बिना विकल्प व्यवस्थापन बिना हाम्रो उठीपास गर्न पाइँदैन।
13 गते।
होल्डिङ सेन्टरमा बाट हटाउने हो भने पनि हाम्रो व्यवस्थापन हुनु पर्यो। हाम्रो व्यवस्थापन नभइकन हामी कहीँ पनि जाँदैनौँ भन्ने क्रममा उनी एक त लामो समयदेखि रोगी बिमारी, 3 पटक अपरेसन गरिएको छ, औषधि उपचार गर्दै रहनु भएको थियो र त्यो पीडालाई सहन नसकेर उहाँले आक्रोशमा आई विभिन्न कुराहरू बोल्न पुगे। त्यो बोली सहन नसकेर भर्खरै हिजो मात्र उहाँलाई विभिन्न चाहिँ आश्वासन दिँदै, झुटो आश्वासन दिएर उहाँलाई गिरफ्तार गरिएको छ र त्यसको विरुद्धमा तत्काल उहाँलाई छोडिनुपर्छ, रिहाई गरिनुपर्छ भनेर अहिले भर्खरै सुकुम्बासी राष्ट्रिय मोर्चाले, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले बैठक बसेर हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। म यो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु।
के लाग्यो? अनि तपाईँको चाहिँ भारतले चाहिँ सिमाना त्यत्रो मिचिरहेको छ, अनि नेपाली अनि जनताले, नेपालको जनताले दुई टुक्रा जमिन दियो भने त्यो जायज भएन।
होइन, जमिन चाहिँ तपाईँहरूलाई कस्तो ठाउँमा चाहियो भन्ने जायज भएन।
अनि
तपाईँहरूलाई जमिन चाहिँ कस्तो ठाउँमा चाहियो भन्ने कुरा
दिएन भने तपाईँहरूले जिम्मा लिने हो, दिएन भने मिडियाहरूले जिम्मा लिने हो, भन्नु न। मिडियाहरूले जिम्मा लिने हो, तपाईँहरू दोस्रो अङ्क राज्यको अङ्क हो, तपाईँहरूले लिने हो।
होइन, त्यो अङ्कको कुरा छोड्नुहोस् कि तपाईँहरूलाई जमिन चाहिँ कहाँको चाहिएको?
अनि त के को छोड्नु? हामीलाई सोध्ने, तपाईँहरूले सोध्नु पाउँदैन, मिडियाहरूले सोध्नु पाउँदैन होइन।
काठमाडौँ नै चाहियो जमिन चाहिँ?
राज्यको दोस्रो अङ्क हो। म यो सोध्छु क्वेसन तपाईँको, चौथो अङ्क हो, चौथो अङ्कले सोध्नु मिल्दैन।
हामी चौथो अङ्ग हो, तर आधिकारिक हामी पनि होइन।
अधिकारी हो, अधिकारी भूमिका त भइदेखि त होइन।
आधिकारिक
हाम्रो राज्यसँग दुईवटा हात थापेर माग्दैछ।
तपाईँ झन्डा बोकेर नेता बन्नुभएछ, राज्यको तिनवटा मात्रै अङ्ग छ होइन।
ए बाबा, हाम्रो शक्ति भनेको एक नम्बर, हाम्रो शक्ति, हाम्रो
हामी पनि संवैधानिक अङ्ग होइन, हामी व्यवहारिक अङ्ग होइन, लिखित रूपमा हामी चौथो अङ्ग कहीँ पनि होइन।
शक्ति होइन, जुनै एउटा
त्यो भनाइ मात्रै हो। तर तपाईँलाई के भनिरहेको छु भने तपाईँ भाषण कम, आफ्नो विचार बढिराख्नु होला।
भाषण कम होइन तपाईँको
तपाईँहरूलाई जग्गा चाहिँ कहाँ दिनु पर्यो भन्ने कुरा क्या, काठमाडौँमै चाहियो कि बाहिर गाउँमा भए पनि हुन्छ?
मित्र। हामीलाई हामी चाहिँ भनौँ न, म अहिले 45-46 सालदेखि सुकुम्बासीमा बसेको, मेरो दाइले लिएर आएको थियो। अहिले आएर 84 त हुन लाग्यो नि, होइन, लागिसक्यो नि।
84 लाख हो, 84 आउँछ, 85 हुन्छ।
अबदेखि हामी कहाँ गाउँमा जाउँ भन्दा मिल्छ तपाईँहरूले, होइन?
ए भनेपछि काठमाडौँमै चाहियो।
काठमाडौँ छाउछे नै यसो होइन, वरिपरि व्यवस्था मिलाइदेऊ न। मेरो छोरा यहीँ जन्म्यो, छोरी यहीँ जन्म्यो, छोरीको नागरिकता यहीँ बनाइसक्यो, छोराको चाहिँ सबै यो व्यवस्था भइसक्यो। अब मेरो छोराछोरीलाई हलो जाउँ भन्दा मिल्छ, जान्छ।
त्यस्तो सुविधा पनि हुन्छ र भने
म त मर्ने समय पुगिसक्यो।
त्यो 80% किसानहरू चाहिँ गाउँमा हलो जोत्छन्, खेत खनजोत गर्छन्, त्यस्तो सुविधा हुन्छ?
तपाईँ हो
काठमाडौँमा राजधानीमा टक्क बसेर आनन्दले चाहिँ घर पनि बनाइदिनु, जग्गा पनि दिनु भन्ने सुविधा हुन्छ
घर बनाइदियोस् नदियोस्, दुई टुक्रा जमिन दियोस् होइन, दुई रोपनी होइन, होइन 4
काठमाडौँमै?
काठमाडौँमा 2 रोपनी
आना, 4 आना, 4 आना
आनाको
ए आना
जग्गा दियोस्, अनि त्यहाँबाट त्यही व्यवस्था हुन्छ।
कसरी छ काठमाडौँमा थाहा छ जग्गा?
गरेको छ र त्यसपछि त्यसको पक्षमा बोल्छ, हामीले त्यही काम गरिरहेका छौँ। त्योभन्दा के भयो अरू?
पक्राउ गर्नुको मेन कारण चाहिँ के रहेछ खासमा? त्यो हिजो हाम्रो त्यो सर
त्यो त पूर्वाग्रह हो, त्यो पूर्वाग्रह हो जसले के हो त भन्दाखेरि चाहिँ ती सुकुम्बासीहरूको समस्या चाहिँ समाधान गरिनु पर्यो होइन भनेर।
एकजना व्यक्तिको लागि, सुकुम्बासी व्यक्तिलाई पूर्वाधार लिन पर्ने आवश्यकता छ र राज्यले भने।
यो राज्य नै त्यस्तै छ त, राज्य नै त्यही छ नि त। तपाईँलाई थाहा छैन, तपाईँलाई हिटलरको कुरा थाहा होला, तपाईँलाई चाहिँ बोकासोको कुरा थाहा होला, तपाईँलाई मुसोलिनीको कुरा थाहा होला नि। तिनीहरूले के गर्थे भन्दाखेरि एउटा आफ्ना विरोधीहरूलाई चाहिँ मारेर कलेजो फोक्सो निकालेर त्यसपछि त्यहाँबाट खान्थे। कुरा बुझ्नुभयो त? हो। त्यस कारण यो सरकार पनि के हो त भन्दाखेरि त्यही बोकासो जस्तै, त्यही हिटलर जस्तै, त्यही मुसोलिनी जस्तै हो। त्यसकारण के हो त यो गतिविधि गरिरहेको छ।
अब क्रान्तिकारी कम्युनिस्ट पार्टीले नि अब कुरा उठाउने मात्रै हो, सरकारले सुन्ने होइन। अनि तपाईँको भूमिका पनि प्रभाव पनि देखिँदैन सडकमा, के गर्नु होइन?
त्यो प्रभाव चाहिँ अब कुनै दिन देखिएला। यस्तै हुँदै जाँदाखेरि त्यसपछि के हो त भन्दाखेरि चाहिँ आन्दोलनको एउटा उभार चाहिँ आइसकेपछि अनि त्यति बेला चाहिँ प्रभाव रहेछ भन्ने कुरा तपाईँको मिडियाले पनि भन्ला।
अब जस्तै भनौँ न, सरकारले अब काम गर्छ भन्दा भन्दा, किनभने सरकार बनेको नि भर्खरै हो नि त, लगभग लगभग 100 दिन पुगौँ पुगौँ भयो पुगे जस्तै हो भन्दा भन्दै, किनभने सरकारले पहिला सुरु उहाँले व्यवस्थापन गर्छु भनि नै रहनु भएको छ, त फेरि तपाईँहरूले यसरी बस्तीलाई उचालेर सडकमा ल्याएर त्यो अलि सुहाइन कि पनि भन्छ क्या।
हामीले उचालेको हो, हामीले के भनेको, हामीले त छानबिन गर, त्यसपछि चाहिँ जो सुकुम्बासी जो कसैको केही पनि छैन त्यसलाई व्यवस्थापन गर भनेको हो नि। हामीले जहाँ छ त्यहीँ राख्नुपर्छ भनेर भनेको छ, त्यो त होइन। तिनी छानबिन गर्नको निमित्त, त्यसपछि चाहिँ त्यसको भेरिफाई गर्नको निमित्त त्यो राज्यलाई कसले छेक्यो? अनि त्यसपछि डोजर लगाएर पहिला पेलेर सडकमा पुर्याउने, अनि त्यसपछि त्यहाँबाट अनिखेरि अरू बकवास कुराहरू गरेर हुन्छ। राज्यले त्यो गर्ने हो? राज्य भनेको अभिभावक होइन, त्यो सबैको लागि उसले चाहिँ गर्नु पर्दैन। ती मान्छेहरूले बस्नु पर्दैन, तिनले खानु पर्दैन, तिनले लाउनु पर्दैन, तिनका बच्चा पढ्नु पर्दैन, तिनीहरू बिमारी भयो भनेदेखि उपचार गर्नु पर्दैन। अनि
जस्तै अब सरकार दुईटा
भर्खरै मात्र पक्राउ पर्नु भएको सुकुम्बासी किर्तिपुरको सत्सङ्ग भवनमा चाहिँ बस्दै आउनुभएको तपाईँ र तपाईँको श्रीमान पक्राउ पर्नुभयो डम्बर बहादुर तामाङ। अनि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो तपाईँले भनेअनुसार होइन?
हजुर, डिप्रेसनमा
कि तपाईँले प्रहरीले छोडिदिन्छ कि भनेर भन्नुभएको हो कि साँच्चीकै हुनुहुन्थ्यो?
होइन, डिप्रेसनमै
अस्पतालबाट रिपोर्ट आएको छ उहाँ डिप्रेसनमा हुनुहुन्छ भनेर?
होइन। हामी अबसँग पैसा छैन, अलिकति त्यो गरेको छैन होइन। त्यो बेला बेलामा उहाँले त्यस्तै व्यवहार देखाउनुहुन्छ होइन।
ए बोल्नुहुन्छ है,
पहिला पनि त त्यस्तै व्यवहार देखाउनुहुन्थ्यो, तर त्यस्तो चाहिँ भन्नुभएको थिएन होइन। अब अनि उहाँ तनावले गर्दाखेरि हो, अब उहाँले अलिकति बोल्दा बोल्दै अब फुस्किहाल्यो। अब उहाँलाई जानेर त भन्नुभएको होइन कि।
गल्ती गर्ने भएको हो त तपाईँको विचारबाट चाहिँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ त उहाँको पत्नी हुनुहुन्छ होइन?
हजुर, उहाँले जानेर त गर्नुभएको होइन क्या, बोल्दा बोल्दा अब मुखबाट फुस्क्यो। अब
ए अब प्रहरीले अब डिप्रेसनको बिरामी हुनुहुन्छ, परिवार पाल्नु पर्यो भनेर चाहिँ प्रहरीलाई तपाईँले रिहाई गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ हो?
हजुर,
माफ मागेर त होला नि, कि माफ माग्नुहुन्न?
होइन, माफ गरेर मेरो श्रीमानको तर्फबाट म क्षमा माग्छु होइन।
हजुर।
अनि उहाँले नि क्षमा नै माग्नुहुन्छ। अब त्यसको लागि अब केही नगरिकन अब रिहाई गर्नु पर्यो भन्ने भनाइ छ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसको विद्रोह हुन्छ।
भित्र गर्नुहुन्छ,
अनि कहाँ जाने त, कहाँ जाने त, जाने कहाँ भन्नुहोस्?
अर्को झन्डा बोकेर आउनुहुन्छ फेरि।
हो, सरकारले होल्डिङ सेन्टर हो, म यही क्वेसन, होल्डिङ सेन्टरभन्दा पहिला राम्रो व्यवस्था, अस्ति अझै घर भत्काउनुभन्दा व्यवस्था गर्दा भने हामी खुसीसँग जान्थ्यौँ र होल्डिङ सेन्टरबाट निकाल्यो भनेदेखि त्यसको विरोध हुन्छ।
यो भयो। अरू सबै कुरा विकल्पको व्यवस्था नहुन्जेल विरोध हुन्छ।
त्यही भन्दै विकल्पको व्यवस्था गरिदिनुपर्छ सरकारले। यो सरकार तिन तारिकको
तर पाँचजना चाहिँ तपाईँ होल्डिङ सेन्टरमा बसोबास गर्ने सुकुम्बासीहरू आउने अनि अरू बाँकी भएका अरू दलका कार्यकर्ता ल्याएर विद्रोह गर्नुहुन्छ।
कहाँ कस्तो के भन्नुभयो म बुझेन, के मैले बुझेँ, के भन्नु, के भन्नुभयो?
होइन, आउनु पऱ्यो, आउने प्रतिनिधिमूलक हो क्या। तपाईँहरू यस्तो कुरा नगर्नुहोस् यहाँ।
पाँचजना रे, एकजना भयो भने त्यसको लागि चाहिँ प्रतिनिधिबाट आउँछु म, बुझ्नुभयो?
पाँचजना मात्रै
अब गाउँ
प्रतिनिधि सबै बिरामी छन्, बच्चा छन्, के छन्, अब कहाँ आउँछ मान्छे?
होल्डिङ सेन्टरबाट एकजना म मात्रै आउँछु। कहाँबाट भन्नुहोस् त? के अरे कहाँ, के अरे भक्तपुरको खडीपाटीबाट चाहिँ म मात्रै आएको छु मलाई।
बाटो खर्च गरेर जान्छ सुकुम्बासी। अलिकति सजिलो छ
हजुर,
अब गाउँमा लगेर चाहिँ खेतीपाती गराउने अरे के तपाईँहरूलाई?
तपाईँहरूलाई, यस्तो सजिलो छैन क्या। तपाईँहरू पैसा उठाउनुहुन्छ, उनीहरूलाई गाह्रो छ।
ए त्यो के अरे कसले गर्छ के गर्छ म सक्दिनँ।
यो
अब हलो जोत्नु पर्ने भयो, खन्नु पर्ने भयो।
म कहाँबाट बुढो मान्छे, तपाईँले कसो गर्नु गर्ने? म बुढो मान्छे भनेर बुढो बरु म अलिअलि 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 म बरु यो पत्रकार यो माइक लिएर जान खोज्नु सक्छु।
त्यसो भए डोका बन्नुहोस् न त सिप छ भने।
हजुर धन्यवाद, यो माइक लिएर जान सक्छु म पनि पत्रकार माइक लिएर जान सक्छु।
सुकुम्बासीहरूको तर्फबाट
सुनौ, अनि गर्नु खोजे त्यही त हो नि, राज्यले प्योर र डुप्लिकेट त्यो त नि, राज्यले पनि छानबिन गर्नुपर्छ त।
भनेपछि तपाईँ प्योर सुकुम्बासी हो?
अनि राज्यले सहयोग त गरिरहेको छ त राज्यले। हामीले हेर्नु फर्म भर भनेको छ, होल्डिङ सेन्टर जाऊ भने त गइरहेको छ। हेर्नु उहाँले दिन्छ भनेपछि कहिले दिन्छ भन्ने कुरा त हो, हामीले कहिले दिन्छ भन्ने यस्तो यस्तो कुरो सुन्नु, कुरो सुन्नु, कुरो सुन्नु न पहिला।
अनि बालेन शाहज्यूले त उहाँले त
तपाईँको राडीलाई लान्छु नभन्नु रे, गरिबले दिन्छ नभन्नु, त्यो हो मेरो शब्द तपाईँको कुरो बुझ्नु।
कुरालाई के आग्रह गर्न चाहन्छु भने जुनसुकै उत्पीडित होस्, जुनसुकै रूपमा चाहिँ ऊ उत्पीडन परेको होस्, त्यो उत्पीडितको लागि हामीले आवाज उठाउनु नै त्यो मानवीयता हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।